प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले आफ्ना ग्रेजुएटहरूको रोजगारीको स्थिति पहिचान गर्न ट्रेसर स्टडीको अनलाइन प्रणाली विकास गरेको छ। यस सर्वेक्षणबाट प्राप्त नतिजाले सीटीईभीटीका कार्यक्रमहरूको गुणस्तर र सान्दर्भिकता बढाउन मद्दत गर्नेछ। तसर्थ सन् 2016 विक्रम सम्वत 2073 साल वा त्यसपछि डिप्लोमा तथा प्रमाणपत्र तहमा र सन् 2019 विक्रम सम्वत 2076 साल वा त्यसपछि प्री डिप्लोमा तहमा रेजिस्ट्रेसन भएका र प्राविधिक शिक्षाको अध्ययन पूरा गरी ट्रान्सक्रिप्ट लिइसकेका ग्रेजुएटहरूलाई यस सर्वेक्षणमा सहभागी हुन अनुरोध गर्दछौँ। फारम भरेको ग्रेजुएटहरूको व्यक्तिगत विवरण गोप्य राखिनेछ। तपाईलाई यो फारम भर्न 5 देखि 10 मिनेट समय लाग्नेछ। ट्रेसर स्टडी सुरु गर्न सबैभन्दा पहिले ctevt.org.np वेबसाइटमा जानुहोस्। तल स्क्रोल गरेपछि ग्रेजुएट सर्वेको बक्स आउँछ। त्यसमा क्लिक गरेपछि तपाईले यस्तो लगइन पृष्ठ पाउनुहुनेछ। सीटीईभीटीमा अध्ययन गर्दा प्राप्त भएको तपाईको आफ्नो रेजिस्ट्रेसन नम्बर र जन्म मिति राखी नेक्स्ट क्लिक गर्नुहोस्। जन्म मिति विक्रम सम्वतमा साल, महिना र दिनको ढाँचामा हुनुपर्छ। उदाहरणका लागि 2059 साल 1 महिना 24 गते। यदि तपाईलाई रेजिस्ट्रेसन नम्बर याद छैन भने तपाईको पहिलो नाम, थर, जन्ममिति विक्रम सम्वतमा लेख्नुहोस्। त्यसपछि तह, कार्यक्रम र संस्थाको नाम दिइएका विकल्पहरूबाट रोज्नुहोस्। सबै विवरण भरेपछि नेक्स्ट क्लिक गर्नुहोस्। यदि तपाईले भर्नुभएको सबै जानकारी सही छ भने लगइन सक्सेसफुल सन्देशको साथ अर्को पृष्ठ देखिनेछ। यदि तपाईले भरेको विवरण सही भएन भने नो रेकर्ड फाउन्ड सन्देश देखिनेछ। लगइन सफल भएपछि तपाईले यस्तो पृष्ठ देख्नुहुनेछ। तपाईको ठेगानामा भएको विवरण अन्तर्गत प्रदेश, जिल्ला र पालिका रुजु गर्नुहोस्। त्यसैगरी मोबाइल नम्बर र इमेल रुजु गरी अद्यावधिक गर्नुहोस्। त्यसपछि भेरिफाई इमेल बटनमा क्लिक गर्नुहोस्। अगाडि बढ्नका लागि इमेल भेरिफिकेसन अनिवार्य छ। त्यसपछि आफ्नो इमेल चेक गर्नुहोस्। तपाईले सीटीईभीटी सूचना तथा अनुसन्धान महाशाखाबाट इमेल प्राप्त गर्नुहुनेछ। इमेलमा रहेको भेरिफाई my email लिङ्कमा क्लिक गर्नुहोस्। इमेल भेरिफिकेसन भएपछि तपाईले यस्तो पृष्ठ देख्नुहुनेछ। प्रोसिड विथ the tracer स्टडीमा click गर्नुहोस्। त्यसपछि तपाईले यस्तो पृष्ठ पाउनुहुनेछ। अगाडि बढ्न नेक्स्ट क्लिक गरेर ओके क्लिक गर्नुहोस्। दिइएका प्रत्येक प्रश्नलाई ध्यानपूर्वक पढ्नुहोस् र तपाईलाई सबैभन्दा उपयुक्त लागेको विकल्प छनौट गर्नुहोस्। यो प्रश्नावलीमा तपाईले अध्ययन गर्नुभएको प्राविधिक शिक्षाको कार्यक्रमलाई टीभीईटी कार्यक्रम भनिएको छ। जस्तै तपाईले Pre Diploma in Information Technology कार्यक्रमको अध्ययन पूरा गर्नुभएको छ भने तपाईको टीभीईटी कार्यक्रम Pre Diploma in Information Technology हो। अब पहिलो प्रश्नबाट सुरु गरौँ। तपाईले टीभीईटी कार्यक्रम किन रोज्नुभयो भनेर त्यहाँ भएका विकल्पहरूमा चिन्ह लगाउनुहोस्। तपाईले एक भन्दा बढी विकल्पहरूमा चिन्ह लगाउन सक्नुहुनेछ। अन्य कारण भएमा अदर्स सिलेक्ट गरी दिइएको बक्समा कारण उल्लेख गर्नुहोस्। दोस्रो प्रश्न छ, के तपाई टीभीईटी कार्यक्रममा सहभागी हुनु अगाडि रोजगारीमा हुनुहुन्थ्यो? यदि हुनुहुन्थ्यो भने यस सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईको औसत मासिक आय कति थियो दिएका विकल्पहरूमध्ये उपयुक्त विकल्प छान्नुहोस्। यदि प्राविधिक शिक्षाको कार्यक्रम अध्ययन सुरु गर्नुभन्दा पहिला रोजगारीमा नभएको भए नो सेलेक्ट गर्नुहोस्। तपाईको रोजगारीको वर्तमान स्थिति के हो भन्ने तेस्रो प्रश्नका चार विकल्पहरू रहेका छन्: सेल्फ इम्प्लोइड, इम्प्लोइड, भोलिन्टियर र अनइम्प्लोइड। तपाईको अहिलेको अवस्था के हो छान्नुहोस्। सेल्फ इम्प्लोइड छान्नु भएको खण्डमा यी प्रश्नहरू देख्नुहुनेछ। आफ्नो व्यवसायको नाम, ठेगाना, प्रकार र क्षेत्र उल्लेख गर्नुहोस्। अन्य क्षेत्र भएमा अदर सिलेक्ट गरी दिइएको बक्समा उल्लेख गर्नुहोस्। यदि तपाईको व्यवसाय पारिवारिक व्यवसायको निरन्तरता हो भने यस सेलेक्ट गर्नुहोस्, होइन भने नो सेलेक्ट गर्नुहोस्। तपाईको व्यवसायको प्रकृति छनौट गर्नुहोस्। तपाईको व्यवसायमा तपाईको स्थिति के हो छनौट गर्नुहोस्। यदि यो व्यवसाय तपाईले पूरा गर्नुभएको टीभीईटी कार्यक्रमसँग सम्बन्धित छ भने यस सेलेक्ट गर्नुहोस्, होइन भने नो सेलेक्ट गर्नुहोस्। यस सेलेक्ट गर्नुभएको खण्डमा तपाई व्यवसायमा कार्यक्रमको उपयोगिता वा प्रभावकारितासँग कतिको सहमत असहमत हुनुहुन्छ उल्लेख गर्नुहोस्। नो सेलेक्ट गर्नुभएको खण्डमा तपाईले किन फरक व्यवसाय सुरु गर्नुभयो उल्लेख गर्नुहोस्। तपाईले एक भन्दा बढी विकल्पहरूमा चिन्ह लगाउन सक्नुहुनेछ। अन्य कारण भएमा अदर सेलेक्ट गरी दिइएको बक्समा उल्लेख गर्नुहोस्। तपाईको औसत मासिक आय कति छ दिएका विकल्पहरूमध्ये उपयुक्त विकल्प छान्नुहोस्। यदि तपाईले आफ्नो व्यवसायमा अरूलाई रोजगारी प्रदान गर्नुभएको छ भने यस सेलेक्ट गर्नुहोस्, छैन भने नो सेलेक्ट गर्नुहोस्। यस सेलेक्ट गर्नुभएको खण्डमा कतिजना पुरुष, महिला र अन्यले रोजगारी पाएका छन् उल्लेख गर्नुहोस्। इम्प्लोइड छान्नु भएको खण्डमा यी प्रश्नहरू देख्नुहुनेछ। आफ्नो रोजगारीको स्वरूप छनौट गर्नुहोस्। दिएका विकल्पभन्दा भिन्न स्वरूपको रोजगारीमा हुनुहुन्छ भने अदर सेलेक्ट गरी बक्समा उल्लेख गर्नुहोस्। प्राइभेट सेक्टर छान्नु भएको खण्डमा के तपाई ओजेटी वा अप्रेन्टिससिप सम्पन्न गरेको संस्थामा नै कार्यरत हुनुहुन्छ भन्ने प्रश्न देखिन्छ। यस वा नो मध्ये उपयुक्त विकल्प छनौट गर्नुहोस्। आफ्नो रोजगारीको प्रकार उल्लेख गर्नुहोस्। तपाईको पद वा तह छनौट गर्नुहोस्। यदि तपाईको रोजगारी तपाईले अध्ययन गरेको टीभीईटी कार्यक्रमसँग सम्बन्धित छ भने यस सेलेक्ट गर्नुहोस्, छैन भने नो सेलेक्ट गर्नुहोस्। नो सेलेक्ट गर्नुभएको खण्डमा तपाईले अध्ययन गरेको टीभीईटी कार्यक्रमसँग असम्बन्धित रोजगारीमा किन हुनुहुन्छ उल्लेख गर्नुहोस्। तपाईले एक भन्दा बढी विकल्पहरूमा चिन्ह लगाउन सक्नुहुनेछ। अन्य कारण भएमा अदर्स सेलेक्ट गरी दिइएको बक्समा उल्लेख गर्नुहोस्। आफ्नो औसत मासिक आय नेपाली रुपैयाँमा उल्लेख गर्नुहोस्। रुपैयाँ 20,000 भन्दा कम भएको खण्डमा औसत मासिक आय रकम दिइएको बक्समा लेख्नुहोस्। तपाईलाई अध्ययन पूरा गरेपछि रोजगारी प्राप्त गर्न कति समय लाग्यो उल्लेख गर्नुहोस्। अध्ययन पूरा गरेको 6 महिना, 6 देखि 12 महिना वा 2 वर्षपछि रोजगारी प्राप्त गर्नुभएको हो भने तपाईले अध्ययन पूरा गरेपछि र रोजगारी प्राप्त नहुन्जेल के गर्नुभयो उल्लेख गर्नुहोस्। अदर सेलेक्ट गर्नुभएको खण्डमा अन्य काम के गर्नुभयो उल्लेख गर्नुहोस्। तपाईले यो रोजगारी कसरी प्राप्त गर्नुभयो उल्लेख गर्नुहोस्। अदर सेलेक्ट गर्नुभएको खण्डमा अन्य उपाय उल्लेख गर्नुहोस्। तपाई यो रोजगारीमा कतिको सन्तुष्ट हुनुहुन्छ उल्लेख गर्नुहोस्। भोलिन्टियर छान्नु भएको खण्डमा यी प्रश्नहरू देख्नुहुनेछ। तपाई स्वयंसेवकको रूपमा किन संलग्न हुनुहुन्छ उल्लेख गर्नुहोस्। अदर सेलेक्ट गर्नुभएको खण्डमा कारण उल्लेख गर्नुहोस्। यदि तपाईले स्वयंसेवकको रूपमा गरिरहेको काम तपाईले पूरा गरेको टीभीईटी कार्यक्रमसँग सम्बन्धित छ भने यस सेलेक्ट गर्नुहोस्, सम्बन्धित छैन भने नो सेलेक्ट गर्नुहोस्।
अनइम्प्लोइड छान्नु भएको खण्डमा यी प्रश्नहरू देख्नुहुनेछ। तपाई कहिलेदेखि बेरोजगार हुनुहुन्छ उल्लेख गर्नुहोस्। अदर सेलेक्ट गर्नुभएको खण्डमा अन्य अवस्था उल्लेख गर्नुहोस्। तपाई कति समयदेखि बेरोजगार हुनुहुन्छ उल्लेख गर्नुहोस्। तपाई बेरोजगार हुनुका कारणहरू के हुन सक्छन् उल्लेख गर्नुहोस्। तपाईले एक भन्दा बढी विकल्पहरूमा चिन्ह लगाउन सक्नुहुनेछ। अन्य कारण भएमा अदर्स सेलेक्ट गरी दिइएको बक्समा उल्लेख गर्नुहोस्। यदि तपाई अहिले थप उच्च शिक्षा वा तालिममा सहभागी हुनुहुन्छ भने यस सेलेक्ट गर्नुहोस्, होइन भने नो सेलेक्ट गर्नुहोस्। यस छान्नु भएको खण्डमा यी प्रश्नहरू देख्नुहुनेछ। तपाईले किन थप उच्च शिक्षा वा तालिम रोज्नुभयो उल्लेख गर्नुहोस्। अन्य कारण भएमा अदर सेलेक्ट गरी दिइएको बक्समा उल्लेख गर्नुहोस्। तपाई कुन क्षेत्रमा थप उच्च शिक्षा वा तालिम लिइरहनु भएको छ उल्लेख गर्नुहोस्। तपाईले अध्ययन गर्नुभएको कार्यक्रमले तपाईको जीवनमा के कस्ता परिवर्तनहरू ल्याएको छ उल्लेख गर्नुहोस्। अदर सेलेक्ट गर्नुभएको खण्डमा अन्य परिवर्तन उल्लेख गर्नुहोस्। तपाईले एक भन्दा बढी विकल्पहरूमा चिन्ह लगाउन सक्नुहुनेछ। तपाईले अध्ययन गर्नुभएको कार्यक्रममा विभिन्न पक्षहरूलाई उपयोगिता अनुसार मूल्याङ्कन गर्नुहोस्। 1 भनेको अत्यन्तै अनुपयोगी, 5 भनेको अत्यन्तै उपयोगी। आफ्नो अनुभव अनुसार 1 देखि 5 सम्म मूल्याङ्कन गर्नुहोस्। तपाईले अध्ययन गर्नुभएको टिभीटी कार्यक्रमप्रति कतिको सन्तुष्ट हुनुहुन्छ उल्लेख गर्नुहोस्। टिभीटी कार्यक्रमहरूको गुणस्तर सुधार गरी रोजगारीको अवस्था अझ राम्रो बनाउनका लागि सिटिइभिटी र सो अन्तर्गतका शिक्षालयहरूलाई तपाईको केही सुझाव भए उपयुक्त विकल्पमा चिन्ह लगाउनुहोस्। अन्य केही सुझाव भएमा अदर सेलेक्ट गरी दिएको बक्समा लेख्नुहोस्। अघिल्लो पेजमा जानको लागि प्रिभियस बटन दिइएको छ, तर ध्यान दिनुहोला, अघिल्लो पेजमा जाँदा अहिलेको पेजमा तपाईले भरेको विवरण हराउन सक्छ र उक्त विवरण पुनः भर्नुपर्ने हुन सक्छ। सबै विवरण भरिसकेपछि अन्त्यमा सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिसन पछि तपाईले यस्तो पृष्ठ पाउनुहुनेछ। तपाईले ट्रेसर स्टडी फारम पुरा गर्नुभयो। तपाईले 6 महिनापछि पुनः ट्रेसर स्टडी फारम भर्न सक्नुहुनेछ। ट्रेसर स्टडीको फारम भर्नका लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।